नमस्कार साथीहरू, टेकको संसार च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म अमेरिकाको बोस्टनमा आयोजना भएको नेपाल डे कार्यक्रममा आइरहेको छु र यो कार्यक्रम निकै रमाइलो छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। र आजको कार्यक्रममा गायक प्रकाश सपुत आउनुभएको छ र उहाँले
र आज नेपाल डे हुँदैछ। नेपालको कल्चर, नेपालको खाना, नेपालको संस्कृतिलाई सेलिब्रेट गर्नको लागि तपाईँहरू सबैजना आउनुभएको छ। म यसको लागि मनैबाट आभार व्यक्त गर्न चाहन्छु। एकचोटि नेपाललाई सम्झेर सबैले हात माथि राखेर ताली बजाउन। Thank you so much. र तपाईँले यो हात ताली म हाम्रो कार्यक्रम व्यवस्थापन गर्ने, आयोजना गर्ने जिबिएनसीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सन्दीप भट्टराईको लागि ताली बजाइदिनुहोस् न। हाम्रो यसै गरी म अजय ढकाललाई पनि धन्यवाद दिन चाहन्छु, उहाँको लागि ताली बजाइदिनुहोस् न। Thank you. अनि हाम्रो सुनिल दाईलाई पनि म यहाँबाट सम्झिन चाहन्छु, अनि हाम्रो अन्जु दिदीलाई पनि यहाँबाट सम्झिन चाहन्छु र सम्पूर्ण जिबिएनसीको टिमलाई सम्झन चाहन्छु र जति पनि यहाँको सिटीले हामीलाई सपोर्ट गरेको छ, सिटीलाई एनआरएन। प्रकाश सपुतलाई पछ्याउने दिए रेडी हो?
बोस्टन र बोस्टन वरपर बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आइसक्नु भएको छ र यो साइडमा खानाहरूको स्टलहरू राखिएको छ। नेपाली मिठो मिठो स्वादका परिकारहरू छन् र अहिले प्रकाश सपुत पनि आइसक्नु भएको छ र कार्यक्रम अब सुरु हुन्छ।
नमस्ते बोस्टन, thank you, धेरै धेरै धन्यवाद छ। हाम्रो सम्पूर्ण टिमलाई ताली बजाइदिनुहोस् न उहाँहरूको लागि। Thank you. सन्चै हुनुहुन्छ? खासमा म यो अलिकति घाम अस्ताएपछि आउँछु भन्ने सोचिरहेको थिएँ, तर घाम सधैँ हाम्रो भेटघाट भयो। म सर्वप्रथम तपाईँहरू सबैजनालाई शिर निहुराएर धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालप्रतिको सबैभन्दा ठुलो कुरा के रहेछ भने तपाईँहरू विदेश आउनु भएको छ, कोही भर्खरै आउनुभएको स्टुडेन्टहरू हुनुहुन्छ होला, कोही कतैबाट भर्खरै आउनुभएको हुनुहुन्छ होला, कोही 15-20 वर्षदेखि यहाँ बसेको हुनुहुन्छ होला। सबैभन्दा ठुलो कुरा चाहिँ मन रहेछ। हेर्नु, मन खुसी भयो भने बल्ल अनुहारमा हाँसो आउने रहेछ, मन खुसी भयो भने बल्ल निद्रा लाग्ने रहेछ, मन खुसी भयो भने पैसाको पनि महत्त्व हुने रहेछ, धनको पनि महत्त्व हुने रहेछ। सबैभन्दा ठुलो कुरा मन रहेछ। त्यही भएर मैले एउटा गीत गाएको थिएँ, मनमै हुन्छन् कृष्ण, मनमै कंस पनि, मनमै हुन्छन् रावण, मनमा रामको अंश पनि, मनैले सोध्छ पाप, मनैले सोध्छ धर्म, जस्तो गरिन्छ कर्म त्यस्तै आउँछ फल, हल हल मन हल हल, हो कि होइन भन्नुहोस् त? त्यसैले यो बोस्टनको माटोबाट, यो सिटीको बिचबाट हामी नेपालको पशुपतिनाथलाई सम्झेर, स्वयम्भूलाई सम्झेर एउटा सानो मनको गीतबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। सबैजनाले मनमा राख्ने, हात राख्ने, एकचोटि राख्नुहोस् त, एकचोटि मनमा हात राख्नुहोस् त, यहाँनिर सबै राख्नुहोस् न प्लिज, खै मैले देखिनँ। अनि मसँगै गाउने है त यस्तो है, हल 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 मन हल हल हल। एकचोटि यो अलिकति नेपाललाई सम्झेर दुखेको मनलाई थोरै मलम लगाम अनि रमाइलो गरौँ ल, हुन्छ? Are you ready? Okay, track number 2 play गरिदिनु होला सबैले सँगै है त। ल सुरु गरौँ। मनकै कुरा गर्छु मनैबाट सुन्नु, सबैले ओम भनौँ त। मन आफ्नो मन कस्तो लौ आफैले गुन्नु। फेरि एकचोटि। मन त हुन्छ चञ्चल, मन त हुन्छ चुलबुल, मनलाई फकाउनु पर्छ बाला, फकाए चाहिँ नत्र गर्छ सल बल। खै त कृष्ण मधुबनैमा, ए राधा पियारी, खै मधुबन खोज मनैमा। कृष्ण के, भगवान श्री कृष्ण के, भगवान शिव के, नेपाल आमा के।
धेरै धेरै धन्यवाद। यति भएपछि मैले भनिहालेँ, अमेरिकामा के छैन र बोस्टनमा के छैन र? दुःख गर्यो भने पैसा पनि छ, सुख सुविधा पनि छ, रोजगारी पनि छ, सबै कुरा छ, तर नेपाल छैन। हामी त नेपालमै पलाएको, हाम्रो त हाँगा फिगा फैलिएर यता आएको मात्रै हो। हाम्रो त एउटा हातमा अमेरिकाको सपना छ, एउटा हातमा नेपालको माया छ। हामी जति जे गरे पनि नेपाली हो, हो कि होइन भन्नुहोस् त? सुख सुविधाको लागि, भविष्यको लागि, छोराछोरीको लागि यतैको सिटिजन लिए पनि, यतैको कार्ड लिए पनि, यतैको घर भए पनि, यतैको छोरछोरीलाई यतै पढाए पनि, सबै यहीँ व्यवस्था गरे पनि, तर कसैले सोद्धाखेरि त वेयर are you from भन्दा नेपाल भनिन्छ कि भनिँदैन भन्नुहोस् त? त्यसैले नेपाल हाम्रो जरा हो। जरा भयो भने मात्रै रुख राम्रो हुन्छ, फुल राम्रो हुन्छ, फल राम्रो हुन्छ। त्यो जरालाई मर्न नदिनु है, नेपाललाई नबिर्सनु है। यति भन्दा भन्दै पनि कहिलेकाहीँ पिर पर्ने रहेछ। हामी त्यसै रहरले अमेरिका आएको होइन, हो किन भन्नुहोस् त? रहरले आएको हो र होइन। एउटा गीत गाएको छु मैले, अभाव अभावले हाम्रो घाँटी अठायो, परिस्थितिले हामीलाई परदेश पठायो, तर पनि देशको मायाले मलाई पिर दियो। यो गीतबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। कलाकारलाई त अघि धेरैजनाले गाउनुभयो, आजभोलि त टिकटकमा हेर्न नि पाइन्छ, युट्युबमा हेर्न नि पाइन्छ। कलाकारहरू बोस्टनमा मलाई पहिलोचोटि सुनिल दाई, अन्जु दिदीहरूले कार्यक्रम गर्नुभएको थियो, त्यहाँबाट मै चारचोटि आइसकेँ। त्यही भएर कलाकारलाई देख्नु ठुलो कुरा होइन, तर कलाकार आएको बेलामा सँगै गीत गायो भने झल्को मेटिन्छ, नेपालको झल्को मेटिन्छ। सो सँगै गाउनको लागि तयार हो? मलाई थाहा छैन, म घमण्ड गरेर भन्दिनँ म एकदमै फेमस छु, मेरो सबै गीतहरू तपाईँहरूले सुन्नु भएको छ म भन्दिनँ, तर मलाई थाहा छ तपाईँहरूलाई नेपाली गीत मनपर्छ, नेपाली माटो मनपर्छ। त्यही भएर एक टुक्रा हुन्छ कि आधा टुक्रा हुन्छ कि मसँगै हुन्छ कि साथीसँग हुन्छ कि सम्झेर रिपिट गरेर हुन्छ कि आज दुई दुई लाइन भए पनि सँगै गाउने हो। रेडी हो? ल त्यसो भए ट्र्याक नम्बर 2 प्ले गर्दै, 3 प्ले गरिदिनु होला। पिर मेबी 5 होला पिर। ओके, are you ready? सँगै गाउने है त, सँगै गाउने है। ओके। बस्नेलाई पिर परेर हुन सम्भव छ, जानेलाई नजाऊ भन्न नसकिने रहेछ। बस्नेलाई पिर परेर हुन सम्भव छ, जानेलाई नजाऊ भन्न नसकिने। सबैले तिम्रो मायाले मलाई पिर दियो। नेपाल हामी सबैको हो कि होइन हो? नेपालको एउटा दुईटा कमजोरीहरू पनि छ। त्यही एउटा कमजोरी के हो भने आज पनि नेपालको गाउँघरमा छोरी जन्मियो भनेर बाबुआमा दुखी हुन्छन्, छोरी जन्मियो भनेर पढाइँदैन, छोरीलाई आज पनि बुढोले लगेर पाल्छ भन्ने कन्सेप्ट नेपालमा छ। त्यो चाहिँ यो अमेरिकामा बोस्टनमा बस्ने नेपाली चेलीबेटीहरू मार्फत म नेपाललाई सन्देश पुर्याउन चाहन्छु। अबका छोरीहरूलाई कमजोर नसम्झिनु है, छोरीहरूलाई पढ्न दिनु, छोरीहरूलाई बढ्न दिनु, आफ्नो खुट्टामा आफै उभिन दिनु, जसरी बोस्टनका छोरी चेलीहरू उभिएका छन्। अब हाम्रा छोरी चेलीहरूलाई कसैले पनि नसोधोस् तँलाई यो रातो स्कुटर कसले किनिदियो भनेर कसैले नसोधोस्। नेपालको कर्णालीको, सुदूरको, बागलुङको, झापाको, कोशीको कुनै पनि छोरी चेलीहरूलाई तँलाई यो कानको झुम्कना कसले किनिदियोस् भनेर कसैले नसोधोस्। म तपाईँहरूको अलिकति आत्मविश्वास, तपाईँहरूको इन्डिपेन्डेन्सी नेपाल लगेर जान चाहन्छु, नेपालका छोरीहरूलाई प्रोत्साहन गर्न चाहन्छु, तपाईँहरूलाई यो गीत सुनाउन चाहन्छु, कानमा झुम्कना तँलाई कसले किनिदियो। सो मैले भनिहालेँ, मेरो गीतहरू गाउने सँगै गायो भने अझै रमाइलो हुन्छ। सो are you ready? सँगै गाउन तयार हो? Okay, Boston, are you ready?
मायाकै एउटा गीत छ, त्यो गीत तपाईँहरूलाई आयो भने मैले यहाँ धेरैजना दिदीबहिनीहरू अगाडि देखेको छु, सोल्टिनीहरू देखेको छु, चेलीबेटीहरू देखेको छु, आमा फुपूहरू देखेको छु। सो मलाई एउटा गीत फुलमायाको यो गीत मलाई याद आयो, तपाईँहरूलाई आयो भने म गाउँछु, नभए गाउँदिनँ है त। गीत चाहिँ यस्तो छ है। ए फुलमाया यता आइज, यति राम्रो जोबन लान कस्तासँग हुने होला, सम्झिँदा नि शर्म लाउँछ। ल ल, अगाडिकोलाई आउने रहेछ, पछाडितिर पनि तपाईँहरूले गीत आयो भने आयो, आएन भने बाजा तालमा मसँगै म्युजिकको तालमा रमाइलो गर्ने। सो अब म करिब 45देखि 50 मिनट गाउँछु। म गाएर थाक्ने कि तपाईँहरू नाचेर थाक्ने? बाजी ठोक्ने हो, बाजी ठोक्ने हो। ओके ल, कुरा बुझ्न पर्छ प्लिज। नेपाली गीतमा नाच्न एकदम सजिलो छ, भाइब्स क्रिएट गर्नु पर्यो, नेपाली पारा क्रिएट गर्नु पर्यो। वरिपरिबाट विदेशीले देख्दा पनि मेरो पनि भाउ बढ्छ, ओ my God यो त ठुलै स्टार रहेछ क्या हो भन्ने हुन्छ, होइन? तपाईँहरूको पनि कस्तो रमाइलो यार भन्ने हुन्छ। सो मिलेर नेपाललाई अलिकति प्राउड बनाउँ न त है त। ओके, कुरा बुझ्नु पर्छ प्लिज। ओके बोस्टन, are you ready? अब चाहिँ अलिकति जोस चाहिन्छ है। सलालालाला। ए फुलमाया यता आइज, एउटा कुरा सुन्तो, यति राम्रो जोबन लान को आउने हो, कस्तासँग हुने होला हामी दुईको बिहा हो, सम्झिँदा नि शर्म लाउँछ नजिस्काइन झ्या हो, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा। एभ्रीबडी। कति रमाइलो है। अब मेरो फेभरेट तिमी मलाई पर्दै नै मन। सो कसैले कसैलाई जज गर्ने छैन आज, होइन है? अहिले यहाँ चाहिँ नाच्न दिने, फेरि बेलुकी घर गएर हिजो अस्ति कोही यहाँ प्रोफेसर हुनुहुन्छ होला, कोही म्यानेजर हुनुहुन्छ होला, कोही अमेरिकन। अब अलि डाँडा कता छ अरे? डाँडा अलि चर्को है त। के छ, रमाइलो होला जस्तो छ? ल, मैले यहाँ देखिरहेको छु मेरो प्यारो भाइ अमित सुनार, एकचोटि ताली बजाउनु। अब घान्द्रुकबाट एक रात घान्द्रुकमा बस्यो, अब घान्द्रुकबाट माथिल्लो अन्नपूर्ण यताउति हिँडेर 2-3 दिनको त्यहाँको ट्रेकिङ गर्दै हामी कहाँ पुग्यौँ त भन्नुहुन्छ भने लमजुङमा पुग्यौँ है त। लमजुङ पुग्यौँ, लमजुङको घले गाउँ अथवा तल दुरै गाउँ लमजुङतिर गयौँ। लमजुङमा गएको त्यहाँ बस्दा बस्दै एउटा रात चाहिँ हामी एउटा आमाकोमा बास बस्न पुग्यौँ। सम्झिनुहोस् है, इमेजिनेसन गर्नुहोस्, बुढी आमा हुनुहुन्छ। नेपालको सबैभन्दा ब्युटी भनेको के हो थाहा छ तपाईँहरूलाई? नेपालमा आज पनि कोही पाहुना आउँदा भगवान् जस्तो ठानिन्छ होइन, परिवार बसेर खाँदा रमाइलो हुन्छ। सो त्यो घरमा गएको आमाले एउटा गाई बाल्नु भएको रहेछ। अनि आमालाई तपाईँले बास सोध्नुभयो, आमा बास पाइन्छ र भन्नुभयो। मेरा छोराछोरी त सबै अमेरिकामा छन्, म त पकाएर खान सक्दिनँ, पकाएर दिन सक्दिनँ, आफै खान्छौ भने हुन्छ भन्नुभयो आमाले। तपाईँहरू झन् खुसी भएर आफै पकाउँदै हुनुहुन्छ। आमा चाहिँ उता बाहिर गाई हेर्दै एउटा के गीतमा नाच्नुभयो भने, माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जानु। अब भित्र भात पाक्दैछ, तपाईँ बाहिर आँगनमा आमासँग यो गीत गाउँदै रमाइलो गर्नुभएको छ। एकचोटि मसँग पहिला गीत सिकौँ अनि नाच्न सजिलो हुन्छ है त। अगाडिको सिक्न पर्दैन, पछाडिको मात्रै है त। रेडी हो? हस्, 1 2 3 गो। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। अब गीत सिकिहाल्यो, नाच पनि सिकौँ, रमाइलो हुन्छ। अब के गर्ने भने माली गाईलाई दाम्लो यसरी बाट्ने है त। माली गाईले बाटेको दाम्ला मेरो माया छोडेर कहाँ जाम्ला है त। रेडी हो? हेरौँ है, यो बोस्टन भनेको संसारकै राम्रो हार्वर्ड युनिभर्सिटी, MIT भएको ठाउँ हो। मलाई के लाग्छ भने बोस्टनमा त सबै मान्छेहरूको दिमाग ठुलो छ जस्तो लाग्छ। सो तपाईँहरूको मेमोरी पावर राम्रो छ जस्तो लाग्छ। म सबैको हात पनि हेर्छु, मुख पनि हेर्छु, को कोले गएको छ, को कोले गएको छैन, कसले यो स्टेप चिन्यो कि चिनेन म हेर्छु है त। माली गाई प्लिज।
फर्काउने यस्तो है, यस्तो है त, माकुर माकुर रेडी गरिदिनु होला है, यस्तो है। अब के गर्ने भने यो हातले चाहिँ आकाश धकेल्ने, खुट्टाले चाहिँ जमिन धकेल्ने। खै यता अङ्कल ठुलै मान्छे हो, नरिसाउनु के हुन्छ, हात राख त। ओके, 1 2 3 गो। हातले आकाश धकेल्ने, रेडी हो? 1 2 3 go. Tweet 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 tweet. हात यस्तै यस्तै है, यस्तै यस्तो घुमाउन पनि मिल्छ है, घुमाउन पनि मिल्छ। अलिकति नेपाली पारा चाहियो है। यता बागलुङ म्याग्दीतिरको को को हुन्छ? स्याङ्जातिर, बागलुङतिर, गोर्खातिर, ल पर्वततिर, ल है। सही हो। कुमार केटो हुम्बाग्लुङ धम्जाको बिल्डर भनी सबैले सम्झाएको माकुर भनी सबैले सम्झाएको माकुर माकुर हो। देवी दन्ता परेमा माकुर माकुर हो। यसपालि त मेरो नि बिहे गर्ने आए, यसपालि त मेरो नि बिहे। कस्तो सिकाएको रे, कस्तो रे सिकाएको, कस्तो राम्रो, साँच्चीकै साँच्चीकै राम्रो है। सही हो। ल है बोस्टन। म 8 तारिक टोरन्टोमा एउटा कार्यक्रम गर्दैछु। म यसलाई त्यहाँ पनि म एउटा सेल्फी भिडियो लिन्छु, जहाँको दामी सुनिन्छ म त्यहीँको मात्र पोस्ट गर्छु है त। तुलना गरेको होइन, तपाईँहरूको एनर्जी मात्रै तपाईँहरूलाई बुस्ट गरेको है त। रेडी हो? रेडी हो? ल सुरु गरौँ। भेट भइयो यो दिलको माझमा गलबन्दी जातियो बोलाउन खोजेको, हाय हाय बोलाउन खोजेको। Okay Boston, are you ready for Golbandi? मैले कस्तो भयो भने अलि हतार हतारमा गोलबन्दी त हालेर आएको थिएँ, तर होटलमै बिर्सेछु। कोहीसँग गोलबन्दी छ भने पछ्यौरी? अहिले तपाईँलाई घर गएर समस्या त पर्दैन नि? त्यो प्रकाश सपुतलाई पछ्यौरी दिए त्यस्तो भनेर फेरि। ओके, रेडी हो? गोलबन्दी प्लिज। सही हो, सही हो।
यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। केटीहरू छन् कि छैनन् हो? भोको कान्छा नगर आस मेरो यो दिल तिमीले तानेर, फसाउने फसाउन कि कसो हो? ढिलो आयो, ढिलो आयो। यस पैसाले मात्रै हुन्छ र? हुँदैन है। नलौ फुर्ती सुन चाँदी धनैको, तिमी राम्रो छैनौ रे मनैको, पछ्यौरी च्यातियो तिमीले ताने, हाय हाय बोलाउन नखोज सोची ठाने। कि कसो हो बोस्टन? अब म तिहारमा आउन पाउँदिनँ, त्यही भएर देउसी खेलौँ है त सबैजना है त, रेडी हो? है भन भन भइगयो, है राम्ररी भन, है स्वर मिलाइकन, है भन रे सँगी, है वर्ष र दिनमा, है भेट भएको बेला, है रमाइलो गरौँ, है रमाइलो गरौँ। यता सुन, राम्रो मान्छे भेटाउली जहानी भेटाउँदिनौ मैले झैँ चाहनी, तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठाने। ल टिकटक छ, टिकटक अलि नखरा चाहियो है। मिठो बोल्यौ पगाल्यौ मन त, कति माया गर्छौ र भन त, पछि पछ्यौरी च्यातिल्यौ तिमीले तानेर, फसाउन नखोज। के कसो हो? थाकेको हो र? थाकेको हो? ल है। Thank you, thank you Boston, thank you for being here, thank you for coming and thank you for having me. यसरी नै मनमा मुटुमा नेपाल राखिरहनु होला।
हजुर, खानेकुरा नेवारी फुड।
नेवारी फुड
हजुर,
ढेवा मरु आइला
ढेवा जति पनि दो है नेपालमा।
ए हो र? Okay, thank you so much. Newari food कतिजनालाई मनपर्छ साँच्चीकै? ओके, अर्को एकजना आमासँग कुरा गरौँ न, अलि पाको आमासँग, दाइसँग कुरा गरौँ ल। ए उहाँ आमा हुनुहुँदो रहेछ, आमालाई माइक पुऱ्याइदिनुहोस् त ल। आमाको लागि ताली बजाइदिनुहोस् त, आमा हुनुहुँदो रहेछ। आमा, तपाईँलाई नेपाल राम्रो कि अमेरिका राम्रो?
हामीलाई नेपाल नै राम्रो बाबु। हाम्रो छोराछोरी हेरेपछि हामीलाई यहाँै राम्रो छ बा, हामीलाई सबै राम्रो।
भोलि नै टिकट काट्दैलान् भन्ने पिरले आमाले मिलाउनु भयो, आमाले मिलाउनु भयो। अमेरिकाको के राम्रो लाग्यो? नेपालको के राम्रो छ, अमेरिकाको के राम्रो छ? एक एकवटा कुरा ल भन्नु आमा।
नेपालमा हामी जन्मेको हुर्केको वहीँ यो उमेरसम्म बसेको सबै राम्रो छ छोरो।
हो, अनि यहाँ अमेरिकाको चाहिँ के राम्रो छ?
हो, अमेरिका हाम्रो छोराछोरी नाति नातिना यहीँ छन्। हामीलाई सबै नेपाली दिदी बहिनी दाजुभाइ आफ्ना सबै छोराछोरी भएपछि हामीलाई यही राम्रो छ छोरो।
नाति नातिनासँग नेपालीमा बोल्नुहुन्छ कि अङ्ग्रेजीमा? के भन्छ नातिनीले? How are you grandma भन्छन् होला।
भन्दैनन् बाबु, भन्दैनन्, नेपालीमै भन्छ।
ए हो, ल ताली बजाइदिनुहोस् त उहाँको लागि। यसरी नै आफ्नो छोरा नातिहरूलाई नेपाली सिकाउनु होला, नेपाली भाषा सिकाउनु होला, जरा चिनाउनु होला। Thank you आमालाई भन्दै हाम्रो एकजना सिस्टरले ओके, उहाँलाई दिनु नि त लास्ट एउटा है। सरी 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 सरी। अब झापालीको के पत्याउने यार, अर्कोलाई माइक दिनु प्लिज, पास गर्नु। Okay, sorry, I'm just kidding. Okay, तपाईँलाई के नेपालको के राम्रो लाग्छ, अमेरिका के राम्रो लाग्छ?
अमेरिका चाहिँ म चाहिँ यहीँ हुर्केको तर नेपालमा जन्मेको, कहिले पुग्यौँ जस्तो भएको छ। I have not been there since I came here. तर मलाई बिर्तामोड घुम्न जान मन लागेको छ। मेरो मम्मी त्यहीँ हुर्किनु भएको।
ए नमस्ते।
र अमेरिकाको चाहिँ I love the community, किनभने नेपालीहरू यत्रो यहाँ आएर पनि यस्तो भेला भएर यस्तो गरेको कति राम्रो हो यो, हो कि होइन? ताली बजाउँदा यसको लागि।
मैले झापालीले मन जित्यो हेर्नु न। Thank you so much. उहाँ एकजनाले बोल्छु भन्नुभएको छ, एकचोटि माइक पुऱ्याइदिनुहोस् त। Thank you. Last एकचोटि है त ल। ओके, के भन्न चाहनुहुन्छ तपाईँलाई अमेरिकाको के राम्रो, नेपालको के कुरा? सबभन्दा पहिला चाहिँ नेपाल भन्ने बित्तिकै माइन्डमा के आउँछ तपाईँलाई?
प्रकाश सपुत।
अन्जु दिदी, उहाँको नम्बरहरू लिइराख्नु होला है। डिपेन्डेन्टमा मैले फेरि केही काम गर्न जान्दिनँ नि फेरि यहाँ, तर भात पकाएर खुवाउन सक्छु, गीत सुनाउन सक्छु। दिनमा मलाई $500 चाहिन्छ फेरि। एनिवेज, thank you. अनि तपाईँलाई अमेरिकाको के राम्रो लाग्छ?
ए हजुर, मलाई चाहिँ नेपालको माउन्ट एभरेस्ट भनौँ न, हामी माउन्ट एभरेस्ट भनेको चिनिने देश भयौँ, सो त्यही भएर त्यही अनि हाम्रो हस्पिटालिटी एकदमै राम्रो लाग्छ।
Thank you so much, thank you. के नाम थियो? नाम मात्रै, नम्बर त मागेको छैन नि। Anyways, thank you, thank you so much, thank you.
Anisha.
सबैजनाको लागि धेरै धेरै धन्यवाद छ। सो एउटा तिजको गीत छ, म गाउँ कि नगाउँ जस्तो लाग्यो होइन। गीत चाहिँ यस्तो छ कि अरेली काँडैले म नाच्न इजी होस् भनेर। सो एकचोटि सबैले हात यस्तो माथि राख्नुहोस् त, दायाँ बायाँ होइन है त, है यो गर्ने अनि 1 2 3 गो यस्तरी। अरेली काँडैले मलाई चसै चसै, अरेली काँडैले मलाई चसै। टेक it easy है त, अलिकति रमाइलो होस्। अरेली काँडैले प्लिज। छैन नि साइली हाम्रा नि कमको, घुमाउरो जुङ्गा मेरो प्रियतमको। ए छैन नि साइली हाम्रा नि कमको, घुमाउरो जुङ्गा मेरो प्रियतमको। ऐ हो अरेली काँडैले मलाई चसै चसै अरेली। हात राख्ने, हात राख्ने। ओके रेडी सबैले। अरेली काँडैले, अब रेस्ट गर्ने, रेस्ट गर्ने। अरेली काँडैले मलाई चसै चसै, रेस्ट है। अरेली काँडैले मलाई, अब लाउड, अलिकति लाउड। के कसो हो? अब एनर्जी सबै। कृष्णको धनु शिवको डमरू, डमरू तालमा हल्लेन कमरू। ए कृष्णको।
सम्मान।
साथसाथै हाम्रो मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much. हाम्रो सुरेन्द्र नापित दाई, जेसन फोटोग्राफी, शिव मिश्र शिवको यात्राबाट, युबी फोटोग्राफी, सुपेन्द्र बस्नेत हिमालयन खबरबाट, सिन्धु मल्ल एभरेस्ट मिडियाबाट, सिन्धु पोखरेल दाई, सरी, अनि साकार श्रेष्ठ भिडियोग्राफीमा।
हस् त साथीहरू, आज बोस्टनमा भएको नेपाल डे कार्यक्रम र प्रकाश सपुतको यो धमाकेदार प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा पक्का लेख्नुहोला।
Thank you सबै मिडियाकर्मीहरूलाई।
यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। फेरि भेटौँला।